एकान्त पहाडी फेदीको एउटा सानो गाउँ, जहाँ बिहानको झुल्के घाम पर्नु अघि नै चराचुरुङ्गीको चिरबिरले दिनको सुरुवात हुन्थ्यो। त्यही गाउँकी एउटी मेहनती र हँसिली केटी थिइन् माया। माया गाउँको सरकारी विद्यालयमा कक्षा 9मा पढ्थिन्। उनको घर गाउँको अलि माथिल्लो भेगमा थियो भने स्कुल पुग्न झन्डै एक घण्टाको ओह्रालो बाटो हिँड्नु पर्थ्यो। त्यो बाटो कुनै सामान्य बाटो थिएन। बाक्लो लालीगुराँसको जंगल, एउटा पुरानो वरको रुख र अलि तलतिर सुसाउँदै बग्ने खोला तरेर मात्र स्कुल पुगिन्थ्यो। मायाको दिनचर्या सधैँ उस्तै थियो। बिहान सबेरै उठ्नु, गाईबस्तुलाई घाँस हाल्नु, आमालाई भान्सामा सघाउनु र ठिक 9:30 बजे आफ्नो झोला भिरेर स्कुलतिर लाग्नु। तर त्यो दिन केही फरक थियो। आकाश अलि धुम्मिएको थियो, चराहरू अघिल्लो दिन जसरी उल्लासका साथ कराएका थिएनन्। कता कता वातावरणमा एउटा भारीपन महसुस हुन्थ्यो। आमाले घरबाट निस्कने बेला भन्नुभएको थियो, "नानी, आज मौसम अलि ठिक छैन, छिटै घर फर्किनु है।" मायाले मुस्कुराउँदै टाउको हल्लाइन् र आफ्नो ओह्रालो बाटो समातिन्। बाटोको बीचमा पर्ने त्यो विशाल वरको रुख, जसलाई गाउँलेहरू भुतिया रुख पनि भन्थे, त्यहाँ पुग्दा मायालाई सधैँ अलि डर लाग्थ्यो। तर आज त्यहाँ पुग्दा उनले एउटा अनौठो कुरा देखिन्। वरको रुखको फेदमा एउटी बुढी आमै बसेकी थिइन्। ती आमैले च्यातिएको पुरानो गुन्यो चोलो लगाएकी थिइन् र उनको कपाल पुरै फुलेर सेताम्मे भएको थियो। अचम्मको कुरा त के थियो भने ती आमैले एउटा सानो माटोको कचौरामा केही निलो रङको तरल पदार्थ चलाइरहेकी थिइन्। मायाले सोचिन्, यो गाउँमा त यस्तो बुढी आमैलाई मैले कहिल्यै देखिनँ, को हुन् यिनी? कौतूहलताले उनलाई रोक्यो। मायाले बिस्तारै सोधिन्, "आमै, तपाईँ को हुनुहुन्छ? यहाँ एक्लै के गरिरहनु भएको?" ती वृद्धले बिस्तारै आफ्नो टाउको उठाइन्। उनका आँखाहरू सामान्य मानिसका भन्दा अलि बढी चम्किला र गहिरा थिए। उनले एउटा मधुरो मुस्कानका साथ भनिन्, "म त बाटो बिराएको यात्री हुँ नानी। धेरै समयपछि यो बाटो फर्केकी, तर बाटो नै फेरिएछ।" उनको स्वरमा एउटा अनौठो जादु र खस्रोपन दुवै थियो। मायालाई ती आमैको कुरा सुन्दा अलि डर लागे पनि उनको दयालु अनुहारले ढुक्क बनायो। मायाले सोधिन्, "अनि यो कचौरामा के गर्नुभएको?" आमैले भनिन्, "यो समयको रङ हो नानी, जो कोहीले यसलाई देख्न सक्दैन। तिमीले देख्यौ, यसको मतलब तिम्रो आजको दिन सामान्य हुने छैन।" यति भनेर ती आमै अचानक गायबै भइन्। मायाको आँखा तिमिलायो। उनले यताउति हेरिन्, तर त्यहाँ न त ती आमै थिइन्, न त त्यो निलो कचौरा। केवल हावामा एउटा चिसो सुसाहट बाँकी थियो। मायाको मुटुको ढुकढुकी बढ्यो। उनले सोचिन्, के यो मेरो भ्रम मात्रै थियो? तर उनको हातमा एउटा सानो निलो ढुङ्गा चम्किरहेको थियो, जुन सायद ती आमैले छोडेर गएकी थिइन्। उनले त्यो ढुङ्गालाई आफ्नो खल्तीमा हालिन् र डराउँदै डराउँदै स्कुलतिर दौडिन्। स्कुल पुग्दा घन्टी लागिसकेको थियो। माया आफ्नो कक्षा कोठामा छिरिन्, तर उनलाई पढाइमा मनै लागेन। सरले बोर्डमा लेखिरहनुभएका अक्षरहरू उनलाई ती निलो तरल पदार्थ जस्तै तैरिरहेको जस्तो देख्न थाले। उनले खल्तीबाट त्यो निलो ढुङ्गा निकालिन्। ढुङ्गा बिस्तारै तातो हुँदै गइरहेको थियो। दिउँसोको खाजा खाने समयमा माया स्कुलको पछाडि रहेको सानो बगैँचामा एक्लै बसिरहेकी थिइन्। अचानक उनलाई कसैले बोलाएको जस्तो लाग्यो। "माया, माया!" त्यो आवाज जंगलको गहिराईबाट आएको जस्तो सुनियो। उनले यताउति हेरिन्, तर कोही थिएनन्। तर जब उनले बगैँचाको एउटा ठूलो ढुङ्गामा हेरिन्, त्यहाँ एउटा अनौठो जनावर बसिरहेको थियो। त्यो न त कुकुर थियो, न त बिरालो। त्यसको शरीर सुनौलो भुत्लाले भरिएको थियो र पुच्छर मयूरको जस्तै रंगीन थियो। त्यो जनावरले मायालाई हेरेर भन्यो, "डराउनु पर्दैन माया, मलाई तिम्रो मद्दत चाहिन्छ।" माया त तिनछक्क परिन्। "तिमी बोल्न सक्छौ?" उनले जिब्रो चपाउँदै सोधिन्। "म यो वनको रक्षक हुँ," त्यो जनावरले भन्यो। "आज तिमीले जो वृद्धलाई भेट्यौ, उनी समयकी माता हुन्। उनले तिमीलाई एउटा कार्यको लागि रोजेकी छिन्। यो वनको पुरानो इनारमा कसैले एउटा कालो जादु भरेको छ, जसले गर्दा यो पुरै गाउँको पानी सुक्न थालेको छ। यदि आज सूर्यास्त हुनुभन्दा अघि त्यो जादुलाई नहटाउने हो भने यो पुरै गाउँ मरुभूमि बन्नेछ।" माया अलमलमा परिन्। उनी त केवल एउटी स्कुले विद्यार्थी थिइन्। उनले कसरी यस्तो ठूलो समस्या समाधान गर्न सक्थिन् र? तर त्यो सुनौलो जनावरको आँखामा एउटा विश्वास थियो। मायाले आफ्नो खल्तीको त्यो निलो ढुङ्गा निकालिन्, जुन अहिले चम्किलो प्रकाशले भरिएको थियो। त्यो जनावरले भन्यो, "यही हो त्यो साँचो चाबी, तर यसलाई इनारसम्म पुर्याउन सजिलो छैन। बाटोमा छायाका पहरेदारहरू हुनेछन्, जसले तिम्रो आँटको परीक्षा लिनेछन्।" मायाले लामो सास फेरिन्। उनलाई आफ्नो गाउँ र परिवारको माया लाग्यो। यदि साँच्चै गाउँको पानी सुक्यो भने सबैको बिचल्ली हुनेछ। उनले हिम्मत जुटाइन् र भनिन्, "म तयार छु, मलाई बाटो देखाऊ।" उनी स्कुलको पर्खाल नाघेर जंगलको भित्री भागतिर छिरे।
सामान्यतया मायाले हिँड्ने बाटोभन्दा यो बाटो एकदमै फरक थियो। यहाँका रुखहरू धेरै अग्ला थिए र तिनीहरूका हाँगाहरू एक आपसमा जेलिएका थिए, जसले गर्दा दिउँसै रात परेको जस्तो देखिन्थ्यो। हिँड्दै जाँदा मायालाई महसुस भयो कि जमिन बिस्तारै नरम र दलदल जस्तो हुँदैछ। अचानक भुइँबाट काला छायाहरू निस्कन थाले। ती छायाहरूको कुनै आकार थिएन, तर तिनीहरूका राता आँखाहरू डरलाग्दा थिए। तिनीहरूले मायाको बाटो छेके। "तिमी कहाँ जाँदैछौ, सानी केटी? यो ठाउँ तिम्रो लागि होइन। फिर्ता जाऊ, नत्र तिमी पनि यही छायामा बिलाउनेछौ।" मायाका खुट्टाहरू थरथर काप्न थाले, तर उनले आफ्नो खल्तीमा रहेको त्यो निलो ढुङ्गाको तातोपन महसुस गरिन्। उनले सम्झिन् कि ती समयकी माताले उनलाई रोजेकी थिइन्। उनले आँखा चिम्निन् र जोडले चिच्याइन्, "म डराउने छैन, म आफ्नो गाउँ बचाउन आएकी छु।" उनले त्यो निलो ढुङ्गा हातमा लिएर अगाडि बढाइन्। ढुङ्गाबाट एउटा तीव्र निलो प्रकाश निस्कियो, जसले ती काला छायाहरूलाई क्षणभरमै पगालिदियो। बाटो फेरि सफा भयो। सुनौलो जनावरले भन्यो, "स्याबास माया, तिम्रो आँट नै तिम्रो सबैभन्दा ठूलो हतियार हो। अब हामी इनारको नजिकै छौँ।" जङ्गलको बीचमा एउटा पुरानो ढुङ्गाले बनेको इनार थियो। त्यो इनारबाट एउटा गन्ध आइरहेको थियो र त्यसको पानी पुरै कालो र बाक्लो थियो। इनारको वरिपरि काँडेदार झारहरू उम्रिएका थिए, जसले गर्दा त्यहाँ पुग्नै गाह्रो थियो। माया इनारको छेउमा पुगिन्। उनले देखिन् कि इनारको भित्तामा केही अनौठा अक्षरहरू कुदिएका थिए, जुन बिस्तारै रातो रङमा बलिरहेका थिए। सुनौलो जनावरले भन्यो, "यही हो त्यो कालो जादुको स्रोत। माया, अब तिमीले त्यो निलो ढुङ्गालाई यो इनारको बीचमा फाल्नुपर्छ, तर याद राख, एकचोटि ढुङ्गा फालेपछि तिमीले आफ्नो सबैभन्दा प्यारो सम्झनाको बलि दिनुपर्नेछ। के तिमी तयार छौ?" माया रोकिएनन्। "सम्झनाभन्दा ठूलो मेरो गाउँका मानिसहरूको जीवन हो," उनले दृढताका साथ भनिन्। उनले त्यो निलो ढुङ्गा हातमा लिएर इनारको कालो पानीमा फालिन्। एकैछिनमा एउटा ठूलो विस्फोट भयो, तर त्यो आवाजविहीन विस्फोट थियो। इनारबाट निलो र सेतो प्रकाशको फोहोरा निस्कियो। त्यो कालो पानी बिस्तारै सफा हुँदै गयो र हिउँ जस्तै कञ्चन देख्न थाल्यो। तर त्यही समयमा मायालाई आफ्नो टाउको भारी भएको महसुस भयो। उनले आफ्नो बाल्यकालका केही यादहरू, आफ्ना साथीहरूसँग खेलेका क्षणहरू बिस्तारै धुमिल हुँदै गएको महसुस गरिन्। उनको आँखाबाट एक थोपा आँसु खस्यो। प्रकाश शान्त भयो। जङ्गल फेरि सामान्य देख्न थाल्यो। त्यो सुनौलो जनावर पनि अदृश्य भयो। मायाले आफूलाई स्कुलको बगैँचाको त्यही ढुङ्गामा बसिरहेको पाइन्। घन्टी लाग्यो। स्कुल छुट्टी भयो। मायाले आफ्नो झोला उठाइन्। उनलाई केही कुरा हराएको जस्तो त लाग्यो, तर उनको मनमा एउटा छुट्टै शान्ति थियो। उनी घरतिर लाग्दै गर्दा बाटोमा पर्ने त्यो वरको रुखमा हेरिन्। त्यहाँ कोही थिएन। तर जब उनी खोलाको छेउमा पुगिन्, उनले देखिन् कि खोलामा पानीको बहाव अझ बढिरहेको छ र पानी पहिलेभन्दा धेरै सफा छ। घर पुग्दा आमाले दैलोमा पर्खिरहनु भएको थियो। "आइपुग्यौ नानी, आज कस्तो ढिलो भयो?" आमाले सोध्नुभयो। मायाले मुस्कुराउँदै भनिन्, "आज बाटोमा एउटा अनौठो घटना भयो, तर अब सबै ठिक छ।" उनले आफ्नो खल्ती छामिन्। त्यहाँ अब कुनै ढुङ्गा थिएन, तर उनको मनमा एउटा नयाँ साहसको जन्म भएको थियो। उनले बुझिन् कि कहिलेकाहीँ अरूको भलाइको लागि आफूले केही गुमाउनु परे पनि त्यसको परिणाम सधैँ सुन्दर हुन्छ। त्यो दिनदेखि माया गाउँकी सामान्य केटी मात्र रहेनन्, उनी त्यो गुप्त वन र गाउँकी अदृश्य रक्षक बनिन्। रात पर्यो। माया झ्यालबाट आकाशको जुन हेर्दै थिइन्। उनलाई लाग्यो, टाढाको जङ्गलबाट त्यो सुनौलो जनावरले अझै पनि उनलाई हेरिरहेको छ। यो उनको यात्राको अन्त्य थिएन, केवल सुरुवात थियो। अनौठो घटनाले उनलाई जीवनको एउटा ठूलो रहस्य सिकाएर गएको थियो। यो घटना गाउँका कसैलाई थाहा भएन, तर गाउँको इनारमा पानी कहिल्यै सुकेन। मानिसहरू भन्थे, "हाम्रो गाउँमा कसैको आशीर्वाद छ।" माया भने चुपचाप मुस्कुराउँथिन् र आफ्नो स्कुलको बाटो हिँडिरहन्थिन्, अर्को कुनै रहस्यको पर्खाइमा।
मायाको जीवनमा त्यो अनौठो घटना घटेको केही हप्ता बितिसकेको थियो। गाउँको पानीको मुहान त फर्कियो, तर मायाका लागि संसार पहिले जस्तो रहेन। उनले आफ्नो बाल्यकालका केही सुन्दर सम्झनाहरू गुमाएकी थिइन्। कतिपय अवस्थामा आफ्नै साथीहरूको नाम सम्झन उनलाई गाह्रो हुन्थ्यो, तर उनको भित्री चेतना र साहस भने कैयौँ गुणा बढेको थियो। उनलाई अब जङ्गलका साना साना आवाजहरूले पनि केही भन्न खोजेको आभास हुन्थ्यो। एक दिन स्कुलबाट फर्कँदै गर्दा उनलाई फेरि त्यही पुरानो बरको रुखको फेदमा जान मन लाग्यो। यसपटक त्यहाँ ती वृद्ध समयकी माता त थिइनन्, तर रुखको धोद्रोभित्र एउटा पुरानो र धुलोले भरिएको किताब फेला पर्यो। मायाले त्यो किताब हातमा लिने बित्तिकै त्यसको गातामा लेखिएका अक्षरहरू चम्कन थाले। त्यसमा लेखिएको थियो, अदृश्य लोकको मार्ग। मायाले किताब पल्टाउन मात्र के खोजेकी थिइन्, अचानक जङ्गलको हावाको गति तीव्र भयो। पातहरू जोडले सुसाउन थाले र एउटा ठूलो आँधी आए जस्तो भयो। मायाले आँखा चिम्लिन्।
जब उनले आँखा खोलिन्, उनी आफ्नो परिचित ओह्रालो बाटोमा थिएनन्। उनी एउटा यस्तो ठाउँमा पुगेकी थिइन् जहाँ आकाशको रङ प्याजी थियो र रुखहरू काँचका जस्तै पारदर्शी थिए। मैले त केवल किताब मात्र छोएकी थिएँ, म कहाँ आइपुगे? माया आत्तिँदै यताउति हेर्न थालिन्। तिमी अदृश्य लोकको सिमानामा छौ माया, एउटा परिचित स्वर सुनियो। मायाले पछाडि फर्केर हेर्दा त्यही सुनौलो भुत्ला भएको जनावर देखिन् जसले उनलाई इनारको कालो जादु हटाउन मद्दत गरेको थियो। तर यसपटक त्यो जनावरको स्वरूप अलि ठूलो र भव्य देखिन्थ्यो। तिमी फेरि आयौ? मायाले सोधिन्। यो कुन ठाउँ हो अनि म यहाँ किन आएँ? त्यो जनावर, जसको नाम स्वर्ण थियो, उसले भन्यो, तिमीले अघिल्लो पटक इनार सफा गर्दा एउटा ठूलो धोका खोलिदियौ। त्यो कालो जादु केवल पानी सुकाउनका लागि मात्र थिएन, त्यो त यो अदृश्य लोकको राजा तिमिरासुरले तिम्रो संसारमा प्रवेश गर्न बनाएको बाटो थियो। तिमीले त्यो बाटो त बन्द गरिदियौ, तर अब तिमिरासुर तिमीसँग क्रुद्ध छ। उसले तिम्रो गाउँको समय नै रोकिदिने षड्यन्त्र गर्दैछ। मायाको सातो गयो। समय रोकिने? त्यसको मतलब के हो? स्वर्णले गम्भीर हुँदै सम्झायो, यदि समय रोकियो भने तिम्रो गाउँका मानिसहरू जहाँ छन् त्यहीँ मूर्ति जस्तै जम्नेछन्। न त घाम झुल्किनेछ, न त रात पर्नेछ। सबै कुरा अनन्तकालका लागि रोकिनेछ। मायाले आफ्नो गाउँ सम्झिन्। आमा भान्सामा खाना पकाउँदै हुनुहुन्थ्यो होला, बाबा खेतबाट फर्कँदै हुनुहुन्थ्यो होला। यदि समय रोकियो भने उनीहरू कहिल्यै चलमलाउन पाउने छैनन्। उनले दृढ स्वरमा सोधिन्, म यसलाई कसरी रोक्न सक्छु? स्वर्णले त्यो पुरानो किताबतिर इसारा गर्यो। यो किताबमा तीनवटा मन्त्रहरू छन्। ती मन्त्रहरू प्राप्त गर्न तिमीले यो लोकका तीनवटा कठिन परीक्षाहरू पार गर्नुपर्छ। पहिलो परीक्षा सत्यको ऐना हो। माया र स्वर्ण प्याजी आकाशमुनि अगाडि बढ्न थाले। बाटोमा अनौठा फूलहरू थिए जो मानिस हिँड्दा गीत गाउँथे, तर मायाको ध्यान ती सुन्दरतामा थिएन। उनी केवल आफ्नो गाउँ बचाउन चाहन्थिन्। हिँड्दै जाँदा उनीहरू एउटा ठूलो तालको किनारमा पुगे। त्यो तालको पानी यति सफा थियो कि त्यसमा आकाश मात्र होइन, मानिसको भित्री आत्मा पनि देखिन्थ्यो। तालको बीचमा एउटा विशाल ऐना तैरिरहेको थियो। यही हो सत्यको ऐना। तिमीले यो ताल तरेर ऐनाको अगाडि उभिनुपर्छ। ऐनाले तिमीलाई तिम्रो सबैभन्दा ठूलो डर देखाउनेछ। यदि तिमीले त्यो डरलाई स्वीकार गर्यौ र डरायौ भने तिमी सधैँका लागि यहीँ पत्थर बन्नेछौ। तर यदि तिमीले आफ्नो डरलाई जित्यौ भने पहिलो मन्त्र तिम्रो हुनेछ। मायाले लामो सास फेरिन् र तालको पानीमा पाइला हालिन्। पानी अचम्मको चिसो थियो, तर उनले हिम्मत हारिनन्। उनी पौडिँदै ऐनाको नजिक पुगिन्। जब उनले ऐनामा हेरिन्, उनले आफ्नो गाउँ देखिन्, तर गाउँ पुरै ध्वस्त भएको थियो। आमा र बाबाले उनलाई चिन्न सकेका थिएनन्। उनीहरू भनिरहेका थिए, तिमी को हौ? हामीलाई किन एक्लै छाडेर गयो? मायाको मृत्यु छिया छिया भयो। उनलाई लाग्यो कि उनी साँच्चै अपराधी हुन्, तर उनले तुरुन्तै सम्झिन्, यो त केवल एउटा परीक्षा हो। उनले ऐनाको आँखामा आँखा जुदाएर भनिन्, यो सत्य होइन। म मेरो परिवारलाई प्रेम गर्छु र उनीहरूलाई बचाउन नै म यहाँ आएकी हुँ। मेरो प्रेम मेरो डरभन्दा ठूलो छ। यति भन्ने बित्तिकै ऐना फुटेर हजारौं टुक्रा भएर ती टुक्राहरू हावामा उड्दै एउटा सुनौलो अक्षरमा परिणत भए। त्यो पहिलो मन्त्र थियो, साहस। मायाको शरीरमा एउटा नयाँ ऊर्जा सञ्चार भयो, तर स्वर्णले सतर्क गरायो, यो त सुरुवात मात्र हो माया। दोस्रो परीक्षा अझ कठिन छ। अब हामी विस्मृतिको जंगलमा जानुपर्छ। उनीहरू यस्तो जंगलमा प्रवेश गरे जहाँका रुखहरूले मानिसलाई आफ्नो नाम र ठेगाना बिर्साउन खोज्थे। मायालाई बिस्तारै आफ्नो नाम नै बिर्सिरहेको जस्तो अनुभव हुन थाल्यो। उनलाई आफू कहाँबाट आएको र किन आएको भन्ने कुरामा अन्यल हुन थाल्यो। तर उनले आफ्नो हातमा लेखेकी थिइन्, माया, स्कुल, गाउँ। जंगलको बीचमा एउटा सानो बालक रोइरहेको थियो। माया उसलाई मद्दत गर्न अगाडि बढिन्, तर स्वर्णले रोक्यो, होस गर माया, यो जंगलले तिम्रो दयाको दुरुपयोग गर्न सक्छ। तर मायाको कोमल मनले मानेन। उनी त्यो बालकको नजिक पुगिन्। बालकले टाउको उठायो, उसको आँखामा कुनै आँखै थिएनन्। उसले भन्यो, मलाई तिम्रो आँखा देऊ अनि म तिमीलाई बाटो देखाउँछु। माया झस्किनन्। उनले बुझिन् कि यो परीक्षा उनको निस्वार्थ भावनाको थियो। उनले भनिन्, म तिमीलाई मेरा आँखा त दिन सक्दिनँ, तर म तिमीलाई मेरो हृदयको प्रकाश दिनेछु ताकि तिमीले आफै बाटो देख्न सकौ। उनले आफ्नो हृदयमा हात राखिन् र पहिलो मन्त्र साहसको स्मरण गरिन्। उनको हृदयबाट एउटा उज्यालो किरण निस्कियो र त्यो बालकको वरिपरि फैलियो। त्यो बालक अचानक एउटा सुन्दर चरामा परिणत भयो र आकाशतिर उड्यो। त्यही ठाउँमा दोस्रो मन्त्र प्रकट भयो, त्याग। अब तेस्रो र अन्तिम परीक्षा बाँकी थियो। स्वर्णले मायालाई एउटा अग्लो हिमालको फेदमा पुर्यायो। त्यो हिमाल पुरै कालो बादलले ढाकिएको थियो। यो तिमिरासुरको किल्ला हो, स्वर्णले काम्दै भन्यो। त्यहाँ तिमीले तेस्रो मन्त्र पाउनु पर्नेछ र समयलाई रोक्नबाट बचाउनु पर्नेछ। तर याद राख माया, तिमिरासुरले तिमीलाई लोभ देखाउनेछ।
उसले तिम्रो हराएका सबै सम्झनाहरू फिर्ता दिने बाचा गर्नेछ। माया हिमाल चढ्न थालिन्। माथि पुग्दा उनले एउटा विशाल सिंहासन देखिन् जहाँ एउटा कालो छाया बसिरहेको थियो। त्यही नै तिमिरासुर थियो। सानी केटी, तिमिरासुरको आवाज गुन्जियो, तिमीले धेरै ठूलो साहस देखायौ। म तिम्रो सबै सम्झनाहरू फिर्ता गरिदिन्छु। तिमीले आफ्नो बाल्यकालका ती प्यारा दिनहरू फेरि बाँच्न पाउनेछौ। केवल तिमीले यो किताब मलाई सुम्पिदेऊ। माया एकछिन अल्मलिइन्। उनलाई आफ्ना ती सुन्दर सम्झनाहरूको धेरै याद आइरहेको थियो। तर उनले सोचिन्, यदि उनले सम्झनाहरू फिर्ता लिइन् भने पुरै गाउँको भविष्य अन्धकारमा पर्नेछ। उनले भनिन्, सम्झनाहरूले मानिसलाई धनी बनाउँछन्, तर वर्तमानको रक्षा गर्नु नै मेरो धर्म हो। मलाई मेरो सम्झना चाहिँदैन, मलाई मेरो गाउँको भविष्य चाहिन्छ। उनले दुवै मन्त्रहरू, साहस र त्यागलाई एकैसाथ उच्चारण गरिन्। अचानक हिमालको शिखरबाट एउटा दिव्य प्रकाश खस्यो। तिमिरासुरको कालो छाया त्यो प्रकाशमा विलीन हुन थाल्यो। आकाशबाट तेस्रो मन्त्र झर्यो, प्रेम। जब मायाले ती तीनवटै मन्त्रहरू, साहस, त्याग र प्रेमलाई एकै ठाउँमा मिलाइन्, एउटा ठूलो घडीको आवाज सुनियो। टिक टिक टिक। समय फेरि चल्न थाल्यो। अचानक एउटा ठूलो झड्का लाग्यो। मायाको आँखा तिमिलायो। जब उनले आँखा खोलिन्, उनी स्कुल जाने बाटोको त्यही बरको रुखको फेदमा सुतिरहेकी थिइन्। उनको हातमा त्यो पुरानो किताब थिएन, न त त्यहाँ स्वर्ण नै थियो, तर उनको खल्टीमा एउटा सानो सुनौलो भुत्ला थियो। माया हतार हतार गाउँतिर दौडिन्। गाउँमा सबै कुरा सामान्य थियो। आमाले टाढैबाट देख्नुभयो र कराउनुभयो, माया, आज किन यति अबेर गरेको? छिटो आऊ, खाना खाने बेला भइसक्यो। माया आमाको नजिक दौडेर गइन् र उनलाई जोडले अङ्गालो मारिन्। उनका आँखामा खुसीका आँसु थिए। के भयो नानी, किन रोएकी? आमाले सुमसुम्याउँदै सोध्नुभयो। केही होइन आमा, मलाई तपाईँको धेरै याद आयो, मायाले मुस्कुराउँदै भनिन्। उनले बुझिन् कि उनले धेरै कुरा गुमाएकी थिइन्, तर त्योभन्दा धेरै कुरा बचाएकी थिइन्। उनले समयलाई जितेकी थिइन्। अब उनी डराउँदिन थिइन्। उनलाई थाहा थियो कि भविष्यमा जस्तोसुकै समस्या आए पनि उनको साथमा साहस, त्याग र प्रेमको शक्ति छ। त्यो रात मायाले एउटा सपना देखिन्। सपनामा ती समयकी माताले भनिरहेकी थिइन्, माया, तिमीले तिम्रो परीक्षा उत्तीर्ण गर्यौ। अब यो गाउँ मात्र होइन, यो लोकको रक्षा गर्ने जिम्मेवारी तिम्रो छ। मायाको कथा अझै सकिएको थिएन। यो त केवल दोस्रो अध्यायको अन्त्य थियो। जंगलको गहिराईमा अझै धेरै रहस्यहरू लुकेका थिए र माया ती रहस्य खोल्न तयार थिइन्, किनकि अब उनी एउटी साधारण स्कुले केटी मात्र थिइनन्, उनी समय र प्रकृतिको रक्षक थिइन्।
मायाको साहसिक यात्रा अब आफ्नो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेको थियो। समयलाई स्थिर हुनबाट जोगाए पनि मायालाई आभास भइरहेको थियो कि अदृश्य लोक र उनको गाउँबीचको पर्खाल बिस्तारै कमजोर हुँदै गइरहेको छ। गाउँमा केही अनौठा सङ्केतहरू देखिन थालेका थिए। दिउँसै ताराहरू चम्किनु, फूलहरूले मानिसको स्वरमा साउती मार्नु र कहिलेकाहीँ त खोलाको पानी उल्टो बग्नु। गाउँलेहरू डराएका थिए। उनीहरूलाई लागेको थियो कि गाउँमा कुनै ठूलो दैवी प्रकोप आउँदैछ। एक रात माया सुतिरहेको बेला उनको कोठामा एउटा चम्किलो निलो पुतली आयो। त्यो पुतलीले मायाको निधारमा स्पर्श गर्ने बित्तिकै उनी बिउझिन्। उनको अगाडि फेरि त्यही स्वर्ण जनावर प्रकट भयो, तर यसपटक उसको शरीरमा घाउका चोटहरू थिए। स्वर्ण, तिमीलाई के भयो? मायाले चिन्तित हुँदै सोधिन्। माया, तिमिरासुर पूर्ण रूपमा नष्ट भएको छैन, स्वर्णले कमजोर स्वरमा भन्यो। उसले आफ्नो अन्तिम शक्ति प्रयोग गरेर शून्यको ढोका खोल्दैछ। यदि त्यो ढोका खुल्यो भने तिम्रो गाउँ र अदृश्य लोक दुवै एउटा विशाल शून्यतामा विलीन हुनेछन्। न त त्यहाँ समय हुनेछ, न त कुनै अस्तित्व। सबै कुरा मेटिनेछ। मायाले आफ्नो साहस बटुलिन्। मैले के गर्नुपर्छ? मलाई भन, म तयार छु। स्वर्णले एउटा चम्किलो नक्सा देखायो। हामीले ब्रह्माण्डको केन्द्रमा पुग्नुपर्छ, जहाँ सृष्टिको बीज लुकाइएको छ। त्यो बीजलाई मात्र शून्यको ढोका बन्द गर्ने शक्ति छ। तर त्यो ठाउँसम्म पुग्न हामीले तीनवटा यस्ता ढोकाहरू पार गर्नुपर्छ जुन मानिसको मनको विकारले बनेका छन्। मायाले आफ्नो स्कुलको झोला उठाइन्। यसपटक उनले झोलामा केही किताब होइन, बरु घरको पूजा कोठाबाट अलिकति अक्षता, एउटा दियो र आफ्नो आमाले दिएको एउटा सानो रुमाल राखिन्। उनी स्वर्णसँगै मध्यरातको अँध्यारोमा जंगलतिर लागिन्। जंगलको बीचमा पुगेपछि स्वर्णले आफ्नो पन्जाले जमिनमा एउटा चक्र बनायो। त्यस चक्रबाट एउटा पोर्टल खुल्यो र उनीहरू शून्यको पहिलो ढोकामा पुगे। यो ढोका क्रोधको थियो। त्यहाँ पुग्ने बित्तिकै मायालाई असाध्यै रिस उठ्न थाल्यो। उनलाई आफ्ना साथी, शिक्षक र आमाबाबुले गरेका साना साना गल्तीहरू सम्झेर रिसले आगो भयो। अचानक उनको अगाडि एउटा ऐना जस्तै आकृति आयो, जहाँ उनले आफैलाई रिसले चुर भएको देखिन्। यी सबै मानिसहरूले तिमीलाई दुःख दिएका छन् माया, एउटा गुन्जायमान आवाजले भन्यो। यिनीहरूलाई सजाय देऊ, अनि मात्र तिमी अगाडि बढ्न सक्छौ। मायाले आफ्नो मुष्टि कसिन्, तर उनले तुरुन्तै आमाको त्यो रुमाल सम्झिन् जुन उनले झोलामा राखेकी थिइन्।
उनले सम्झिन् कि कसरी आमाले उनलाई सधैँ प्रेम र क्षमा सिकाउनु भएको थियो। उनले लामो सास फेरिन् र आफ्नो रिसलाई शान्त पारिन्। "मैले कसैलाई सजाय दिनु पर्दैन, प्रेम नै सबैभन्दा ठूलो शक्ति हो," उनले भनिन्। रिसको त्यो ढोका धुवाँ भएर उड्यो। उनीहरू दोस्रो ढोकामा पुगे, जुन लोभको थियो। त्यहाँ पुग्दा मायालाई चारैतिर हिरा, मोती र सुनका पहाडहरू देखिन्। त्यहाँ एउटा आवाज आयो, "माया, यी सबै तिम्रा हुन्। तिमीले अब कहिल्यै गरिबी भोग्नु पर्दैन। यो सबै लिएर घर जाऊ। कसलाई बचाउनु छ र यो संसार?" मायाले ती धन सम्पत्तिलाई हेरिन्। एकछिन त उनलाई लोभ लाग्यो, तर उनले सम्झिन् कि यदि संसार नै रहेन भने यो सुनको के अर्थ? उनले भुइँबाट अलिकति माटो उठाइन् र भनिन्, "मेरो लागि यो माटो नै सुनभन्दा प्यारो छ। मलाई धन होइन, जीवन चाहिएको छ।" दोस्रो ढोका पनि ढल्यो। अब अन्तिम ढोका बाँकी थियो, अहंकारको ढोका। यहाँ पुग्दा मायालाई लाग्यो कि उनी संसारकै सबैभन्दा शक्तिशाली मानिस हुन्। उनलाई लाग्यो कि उनले एक्लैले समय बचाएकी थिइन्, त्यसैले सबैले उनलाई पूजा गर्नुपर्छ। स्वर्णले भन्यो, "माया, यो अन्तिम परीक्षा हो। यदि तिमीले आफूलाई अरूभन्दा माथि ठान्यौ भने हामी कहिल्यै सफल हुने छैनौँ। मायाले आफ्नो शिर झुकाइन्। उनले सम्झिन् कि उनले जे पनि गरिन्, त्यसमा स्वर्णको मद्दत, आमाको आशीर्वाद र प्रकृतिको साथ थियो। "म केही पनि होइन, म त यो प्रकृतिको एउटा सानो अंश हुँ," उनले नम्रताका साथ भनिन्। तेस्रो ढोका खुल्ने बित्तिकै उनीहरू एउटा यस्तो ठाउँमा पुगे जहाँ एउटा विशाल रुख थियो। त्यो रुखको फेदमा एउटा सानो चम्किलो दाना थियो, सृष्टिको बीज। तर त्यस बीजको रक्षा गर्न एउटा विशाल कालो ड्र्यागनले गरिरहेको थियो, जो तिमिरासुरको अन्तिम अवशेष थियो। ड्र्यागनले आगो ओक्ल्यो। स्वर्णले मायालाई जोगाउन आफ्नो शरीर अगाडि सार्यो र ऊ नराम्ररी घाइते भयो। मायाको आँखामा आँसु आयो। उनले आफ्नो झोलाबाट त्यो दियो निकालिन् र त्यसमा अक्षता छर्केर भनिन्, "हे प्रकृति माता, मलाई शक्ति दिनुहोस्।" उनले त्यो दियो बालिन्। दियोको सानो ज्योतिले त्यो विशाल अँध्यारोलाई चिर्न थाल्यो। ड्र्यागन त्यो ज्योति देखेर डरायो। मायाले दौडेर त्यो सृष्टिको बीज हातमा लिइन्। बीज हातमा लिने बित्तिकै मायाको शरीरबाट एउटा दिव्य प्रकाश निस्कियो। उनले त्यो बीजलाई शून्यको ढोकातिर फालिदिइन्। एकदमै ठूलो गर्जन भयो। शून्यको ढोका बिस्तारै बन्द हुन थाल्यो। तिमिरासुरको अन्तिम छाया पनि सधैँको लागि विलीन भयो। सबै कुरा शान्त भयो। मायाले आफूलाई फेरि त्यही वरको रुखमुनि पाइन्, तर यसपटक उनी एक्लै थिएनन्। उनको अगाडि ती समयकी माता र स्वर्ण दुवै थिए। स्वर्णको घाउ निको भइसकेको थियो। समयकी माताले मुस्कुराउँदै भनिन्, "माया, तिमीले आज ब्रह्माण्डको सन्तुलन बचाएकी छौ। तिमीले आफ्ना तीनवटै परीक्षा, क्रोध, लोभ र अहंकारलाई जितेकी छौ। अब तिमी यो गाउँको मात्र होइन, दुवै लोकको महारक्षक बन्यौ। स्वर्णले मायालाई एउटा सानो सिट्टी दियो र भन्यो, "माया, जब तिमीलाई कहिल्यै खतरा महसुस हुन्छ, यो बजाउनु। म सधैँ तिम्रो साथमा हुनेछु।" मायाले उनीहरूलाई विदाई गरिन् र घरतिर लागिन्। अब उनी पूर्ण रूपमा परिवर्तन भइसकेकी थिइन्। उनले गुमाएका सबै सम्झनाहरू पनि फिर्ता आएका थिए। उनले सम्झिन् कि कसरी उनी सानो हुँदा यही जंगलमा खेल्ने गर्थिन्। जब उनी गाउँ पुगिन्, बिहानको झुल्के झुप्क लागिसकेको थियो। गाउँलेहरू हर्षोल्लासका साथ काममा निस्केका थिए। कसैलाई थाहा थिएन कि राति के भएको थियो, तर सबैले एक प्रकारको आनन्द महसुस गरिरहेका थिए। माया आफ्नो स्कुलको पोसाक लगाएर तयार भइन्। आमाले भन्नुभयो, "नानी, आज तिम्रो अनुहारमा एउटा छुट्टै चमक छ नि, के भयो?" मायाले मुस्कुराउँदै भनिन्, "आमा, आज मैले एउटा नयाँ पाठ सिकेँ कि संसार जति ठूलो भए पनि हाम्रो एउटा सानो राम्रो कामले यसलाई बचाउन सक्छ।" माया स्कुलको बाटो हिँड्दै गर्दा उनले फेरि त्यही वरको रुखलाई हेरिन्। उनलाई थाहा थियो कि उनको जीवनको यो एउटा अध्याय समाप्त भएको छ, तर अब उनले हरेक दिन नयाँ उचाइ चुम्नु पर्नेछ। उनले आफ्नो झोलामा रहेको त्यो सुनौलो सिट्टी छामिन् र गौरवका साथ अगाडि बढिन्। एउटी सानी स्कुले केटीबाट सुरु भएको यो यात्रा अब एउटी महान रक्षकको कथा बनिसकेको थियो। गाउँमा चराहरू झन मधुर स्वरमा गाउन थाले, खोला अझ सङ्लो भएर बग्न थाल्यो र पहाडका चुचुराहरूले मायालाई मुस्कुराएर स्वागत गरे जस्तो देखियो। यही नै मायाको साँचो जित थियो। आजको कथा यहीँ सकिन्छ। तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी हरेक दिन यस्तै नयाँ नयाँ कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।